एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, आम नागरिकको स्वास्थ्य र देशको समग्र विकासका बीचमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। स्वस्थ नागरिकबाट नै स्वस्थ समाज अनि स्वस्थ राष्ट्रको कल्पना गर्न सकिन्छ। एकातिर नेपालको संविधान 2072 ले स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ भने अर्कोतर्फ नेपालमा स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य शिक्षा, चिकित्सा शिक्षा दिन प्रतिदिन महँगो हुँदै गइरहेको छ। यसर्थ आज हामी यो कार्यक्रममा चिकित्सा क्षेत्रमा 4 दशकभन्दा बढी समय बिताइसक्नुभएका प्राध्यापक डाक्टर अर्जुन कार्कीसँग कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
डाक्टर, यहाँले त चिकित्सा क्षेत्रमा 4 दशक जति समय बिताइसक्नु भएको छ। आजको वर्तमान स्थितिको कुरा गर्ने हो भने यहाँले नेपालको चिकित्सा शिक्षा र स्वास्थ्यको अवस्था कस्तो पाउनु भएको छ?
अब यसलाई हामीले दुईटा ढङ्गबाट हेर्नुपर्छ। एउटा कुरा चाहिँ नि अब हाम्रो 50-60 वर्ष अगाडि हाम्रो देशको स्वास्थ्य स्थिति कस्तो तहबाट हामीले सुरु गऱ्यौँ भन्ने कुरालाई चाहिँ नि हामीले भुल्यौँ भने चाहिँ यो अलिकति बढी नकारात्मक कुराहरू नै बढी देखिन्छ, होइन? अब 60-70 वर्ष अगाडि न हामीसँग चाहिँ एउटा स्पष्ट रूपमा स्वास्थ्य नीति नै थियो, न त स्वास्थ्य संस्थाहरूको चाहिँ सञ्जालहरू नै थियो देशभरि। अब जस्तो हाम्रो सबभन्दा बढी, सबभन्दा जेठो अस्पताल भनेकै हाम्रो चाहिँ 130 वर्ष जति हुन आँटेका अरे वीर अस्पताल भनेपछि यो आधुनिक चिकित्सा आएको पनि ढिलो हो हाम्रो मुलुकमा।
वीर अस्पताल, हजुर।
त्यसदेखि बाहेक हाम्रो ठुल्ठुलो अस्पतालहरू चाहिँ नि त वीर अस्पताल थियो, अरू एक दुईवटा मात्रै थिए। हामीसँग चाहिँ जनशक्ति उत्पादन गर्ने सामर्थ्य पनि थिएन। सन् 1978मा पहिलोचोटि नेपालले स्नातक तहको चिकित्सा शास्त्रको स्नातक तहको कार्यक्रम चाहिँ सुरु गर्यो। भने पछाडि अहिले हाम्रो मुलुकमा स्वास्थ्य नीति मात्रै भएन, कार्यक्रमहरू चाहिँ एकदम प्रशस्तै चाहिँ कार्यान्वयन भइरहेका छन्। हरेक गाउँ विकास समिति, अब अहिले त अलिकति अब गाउँपालिका भयो, त्यतिखेर चाहिँ गाउँ विकास समितिमा हरेक ठाउँमा चाहिँ एउटा हेल्थ पोस्ट तहको स्वास्थ्य संस्थाहरू थियो, स्थापना गरियो। अब अस्पतालहरू हरेक जिल्लामा चाहिँ एउटा अस्पताल छ। ती कति कामयाबी छन्, कतिको चाहिँ फङ्सनल छन् भन्ने कुरा एउटा कुरा भयो। क्वालिटीको कुरा पनि अलि एकछिनले बिर्सिने हो भने केही नभएको ठाउँमा हाम्रो मुलुकले चाहिँ एकदमै प्रगति गरेको छ, होइन? कुनै कुनै विषयमा त चाहिँ तपाईँको जस्तो आँखाको हेरचाहको बारेमा त, आँखा उपचारमा त हामीले हाम्रो मुलुकको मात्रै आवश्यकता होइन, भारतीयहरूलाई पनि चाहिँ हामीले चाहिँ उनीहरूको बिरामीलाई पनि सेवा पुर्याइराखेको भन्ने हामीले पढ्न पाइरहेका छौँ। अब अलि जटिल खालका चाहिँ तपाईँको रोगलाई पनि बाहिर जाने जुन प्रचलन थियो त्यो पनि धेरै हदसम्म, जस्तो भनौँ न अब तपाईँको मुटुमा चाहिँ हार्ट एट्याक भयो भनेदेखि कोरोनरी आर्टरी बाइपास सर्जरी भन्ने बाहिरै जान्थे मान्छेहरू, होइन? अब अहिले 10-15 वर्षदेखि हाम्रो मुलुकमा त्यो चाहिँ सामान्य एपेन्डिसाइटिस जस्तै नै भइसक्यो एक प्रकारले भन्यो भने। त्यसकारण यो चाहिँ सकारात्मक पाटो हो। यसमा चाहिँ हामी सबै नेपालीले गर्व गर्नुपर्छ। हाम्रो नेपालमा स्वास्थ्य क्षेत्रमा धेरै राम्रो प्रगति भएको छ भन्नुपर्छ। अब एउटा यसका चाहिँ नकारात्मक पक्ष अथवा यसको सीमितताहरू पनि छन्। त्यो चाहिँ के भनेदेखि मूलत यी विकासहरू चाहिँ नि सहर केन्द्रित विकास भयो। गाउँमा बसिरहेको मान्छेहरू जो चाहिँ दुर्गम क्षेत्रमा त्यहाँ अब यातायातको पनि साधनहरू पनि सीमित छन्, गरिबी पनि व्याप्त रूपमा छ, अशिक्षा पनि व्याप्त रूपमा छ। अब त्यस्तो ठाउँमा स्वास्थ्य सेवाको पहुँचको दृष्टिकोणले पनि त्यहाँ चाहिँ असाध्यै एउटा सीमित अवस्था भएको छ। त्यसको कारणले सहरी भेगमा बस्ने मान्छे र ग्रामीण भेगमा बस्ने मान्छेको चाहिँ तपाईँले स्वास्थ्य सूचकहरू तपाईँले तुलना गरेर हेर्नुभयो भने चाहिँ एकदमै ठुलो चाहिँ हामीले एउटा खाल्डो जस्तो पाउँछौँ, ठुलो ग्याप छ। त्यो चाहिँ हाम्रो अहिलेको चुनौती भनेको चाहिँ त्यो छ।
डाक्टर, जस्तो अहिले त नेपालको संविधान 2072ले हैन स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा नै घोषणा गरिसकेको स्थिति छ हैन, भने अर्कोतर्फ फेरि स्वास्थ्य सेवालाई किनबेचको वस्तु पनि बनाइरहेको छ। भनेपछि अब तपाईँले भन्नु पर्यो कि एकातर्फ किनबेचको वस्तु बनाउने, अर्कोतर्फ हामी मौलिक अधिकारका कुरा गरिरहेका छौँ, के यो बिचमा आम नागरिकले स्वास्थ्य चाहिँ मौलिक अधिकार हो भनेर प्रत्याभूत गर्न सक्छन् त?
अब अहिले यसलाई चाहिँ नि हामीले दुईवटा दृष्टिकोणले हेर्नुपर्छ होइन। स्वास्थ्य भनेको कुरा चाहिँ नि तपाईँको यो ट्याब्लेट, सुई, अपरेसन भन्दा हामी अलिक पर गएर बुझ्नुपर्ने हुन्छ स्वास्थ्यको कुरालाई। स्वास्थ्यमा चाहिँ यसको रोकथामको कुरा पनि पर्छ होइन, उपचारको कुरा पनि पर्छ। यसमा चाहिँ नि यो रिहेबिलिटेसन भन्छ नि, त्यसको पनि कुराहरू पर्छ।
हजुर,
अब अहिले मुलुकभरिको कुराहरूलाई हेर्दाखेरि संविधानले जुन परिकल्पना गरेको छ, संविधानले जुन सङ्कल्प गरेको छ कि आधारभूत स्वास्थ्य सेवा चाहिँ हामीले प्रत्याभूत गर्छौँ, यो चाहिँ सबै नेपाली नागरिकको चाहिँ एउटा अधिकार हो भन्ने कुरा जुन चाहिँ बोलेको छ, त्यसको मतलब चाहिँ नि हामीले स्वास्थ्यलाई अलिकति उपचारको मात्रै कुरा गरे होइन, त्यो चाहिँ अलिकति यसको रोकथाम, उपचार र चाहिँ नि तपाईँको रिहेबिलिटेसन होइन, त्यो सबैलाई समग्रकै रूपमा नै हामीले बुझ्नुपर्छ। नम्बर 1।
हजुर,
नम्बर 2, अघि नै मैले भनिसकेँ, नेपालको स्वास्थ्य मन्त्रालयले अहिले जुन खालको सञ्जाल निर्माण गर्न सकेको छ मुलुकभरि, हाम्रो चाहिँ नि अब ग्रामीण स्वास्थ्य, ग्रामीण भेगमा चाहिँ नि यो महिला स्वास्थ्य स्वयंसेवीहरू 50-60 हजार त उहाँहरूकोले चाहिँ नि कार्यरत हुनुहुन्छ स्वयंसेवीकै रूपमा भनेर भनेपछि हाम्रा आधारभूत कुराहरूमा चाहिँ नि यो अहिलेको जुन सञ्जाल निर्माण गरेको छ स्वास्थ्य मन्त्रालय आफैले, त्यसले चाहिँ नि रोकथामको क्षेत्रमा पनि उनीहरूको ठुलो मद्दत छ।
स्वयंसेविका, हजुर,
जस्तो चाहिँ खोपको कुराहरू भन्नुहोस् होइन, परिवार नियोजनको साधनहरूको वितरणको कुराहरू भन्नुहोस्, सामान्य चाहिँ बाल यो पोषणका कुराहरू, महिलाहरूको चाहिँ यो प्रजनन स्वास्थ्यको कुराहरूमा चाहिँ धेरै उपलब्धि भएको छ। अब जुन महँगो भन्ने जुन कुराहरू आयो, त्यो महँगो चाहिँ मूलत चाहिँ उपचारात्मक सेवामा महँगो छ होइन। खास गरिकन चाहिँ तपाईँको विशेषज्ञ सेवा लिने तहमा आइपुगेको अस्पतालहरूमा चाहिँ त्यो चाहिँ महँगो हुन्छ। एउटा प्रविधिको कारणले पनि महँगो छ। अब दोस्रो कुरा त यसलाई उद्योग धन्दाकै रूपमा लिएको छ, यसलाई चाहिँ पैसा कमाउने उद्योगकै रूपमा चाहिँ लिएको छ। त्यसो भएको हुनाले जबसम्म हामीले चाहिँ यो सार्वजनिक क्षेत्रका स्वास्थ्य संस्थाहरूलाई सुदृढ र प्रभावकारी गर्न सक्दैनौँ, त्यति बेलासम्म चाहिँ यो पूर्ण रूपमा चाहिँ प्रत्याभूत गर्न सक्ने अवस्था रहँदैन। तर अब यो खास गरिकन सहर बजारमा बस्ने हाम्रो चाहिँ आर्थिक उन्नतिहरू हुँदै गएपछि हामीले चाहिँ अलिकति स्वास्थ्य सेवा पनि अलिकति बढी सुविधाजनक ढङ्गबाट नै प्राप्त होस्, हामी अस्पतालमा भर्ना हुनु पऱ्यो भने पनि राम्रै बेडमा बसौँ, छुट्टै कोठामा बसौँ, टिभी सिभी हेर्न पाइयोस्, एयर कन्डिसन होस्, पैसा कति लाग्छ हामी तिर्छौँ भन्ने जुन वर्ग छ, त्यो वर्गको लागि चाहिँ नि तपाईँको उनीहरूको उपभोगको लागि त अब यो प्राइभेट निजी क्षेत्रकोबाट चाहिँ जुन अस्पतालहरू खडा गरिएको छ, त्यही आवश्यकतालाई पनि परिपूर्ति गर्नको लागि उहाँहरूले गर्नुभयो, किन त्यसमा नाफा पनि हुन्छ होइन।
हजुर,
तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि अब हिजो पनि केही मान्छे केही वर्ग मुलुक बाहिरै जान्थे, सरकारी ढुकुटीमा पहुँच हुनेहरू त अहिले पनि गइरहेका छन् होइन।
गइरहेछन्। हजुर
त्यो चाहिँ गरिब निमुखाहरूले चाहिँ तिरेको तिरोको पैसा समेत परेको त्यो ढुकुटी। तर के छ भनेर भनेपछि एउटा चाहिँ यो अब अलिकति धनाढ्य वर्गहरूले चाहिँ नि नेपालको सार्वजनिक संस्थामा जे स्तरको स्वास्थ्य सेवा पाइन्छ त्योभन्दा बरु मूल्य तिरेर भए पनि म चाहिँ नि यो निजी क्षेत्रकै अस्पतालहरूबाट लिउँ भन्ने परेको हुनाले चाहिँ यो अलिकति महँगो देखिएको हो।
डाक्टर, जस्तो कुरा गरौँ, अब हामी एकातर्फ मौलिक अधिकारका कुरा गरिरहेका छौँ हैन, निःशुल्क स्वास्थ्य सेवाका कुराहरू गरिरहेका छौँ, तर फेरि अर्कोतर्फ त्यही स्वास्थ्य सेवा प्रदान गर्ने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू उत्पादन गर्ने चिकित्सा शिक्षा भने किन दिनानुदिन महँगिँदै गइरहेको छ त?
अब यसमा पनि दुई तिनवटा कुरा छ। नम्बर एक कुरा चाहिँ के छ भनेर भनेपछि सार्वजनिक संस्थाहरू जो जस्तो अब महाराजगञ्जको कुराहरू गरौँ, हाम्रो चिकित्सा शास्त्र अध्ययन संस्थान, त्यहाँबाट उत्पादन हुने डाक्टरहरूले चाहिँ मुस्किलले पुरा सकुन्जेल 2-3 लाखभन्दा बढ्ता तिर्दैन है।
हजुर।
अब त्यस्तै गरिकन चाहिँ तपाईँको यो अन्य चिकित्सा शिक्षा प्रदान गर्ने संस्थाहरू जस्तो धरानमै पनि त्यहाँ विभिन्न क्याटेगोरीको मान्छेहरूलाई चाहिँ गरिरहेको छ। फुल्ली सब्सिडाइज भन्छ, पार्सियली सब्सिडाइज भन्छ र फुल फी पेइङ भन्ने चाहिँ छ त्यहाँ होइन। त त्यो सबैले गर्दाखेरि चाहिँ नि सबैले चाहिँ नि निःशुल्क त पाएका छैनन्। तर यो मुख्य कुरा चाहिँ नि चिकित्सा शिक्षामा यो शुल्क असाध्यै चर्को भएको चाहिँ नि मूलत यो निजी क्षेत्रबाट चाहिँ नि सञ्चालित मेडिकल कलेजहरूमा भएको हो। अब यसमा हामीले दुईवटा कुरा चाहिँ बुझ्नुपर्छ। एउटा कुरा चाहिँ के हो भने कुनै पनि चिजको उत्पादन गर्दाखेरि पैसा लाग्छ होइन। त्यो त्यत्तिकै मैले भन्छु नि त्यहाँ कुरा गर्दाखेरि, मतलब यो वनमा चाहिँ काफल फल्छ, त्यो काफललाई चाहिँ तपाईँले काफलको रुखलाई मल पनि हाल्नु पर्दैन, पानी पनि हाल्नु पर्दैन, आफै फल्छ। अनि हामी गएर चाहिँ जङ्गलमा जानेहरूले रुख चढ्छन्, खान्छन् होइन, लगानी बिना होइन, त्यसलाई ल्याएर चाहिँ बेच्छन् पनि, त्यसबाट उल्टो नाफा पनि कमाउँछ।
खान्छन्, हजुर, परेन,
तर यो चिकित्सा शिक्षा भने त्यस्तो होइन है, कसै न कसैले चाहिँ पैसा तिर्या हुनु पऱ्यो यसको लागि। उत्पादनको जुन लागत पैसा खर्च छ त्यो त कसैले बेहोर्नु पऱ्यो कि सरकारले बेहोर्नु पऱ्यो। त्यो जस्तो महाराजगञ्ज क्याम्पसमा चाहिँ नि सरकारी लगानी अलि बढी छ त्यहाँको उत्पादनमा, अथवा यदि सरकारी लगानी हुन सक्दैन भनेर भनेदेखि त त्यो विद्यार्थीहरूमा चाहिँ भार पर्ने हो, किनभने त्यहाँ पढाउने मास्टरहरूले त्यो आफ्नो गोजीको पैसा हालेर त उनीहरूले त पढाउने त कुरो त भएन नि।
हजुर।
त्यसो भएको हुनाले तर एउटा त्यस कारण मुख्य कुरा चाहिँ मैले भन्न खोजेको यो लागत पर्छ र त्यो लागतबाट जुन शैक्षिक कार्यक्रमहरू छ त्यसमा चाहिँ नि त्यसबाट लाभान्वित हुन खोज्ने, त्यसबाट प्रमाणपत्र लिन खोज्ने मान्छेहरूले त्यो आफ्नो उसको जीवनमाथि गरेको उसले लगानी हो, त्यस कारण उसले चाहिँ त्यो लगानी त हुन्छ।
डाक्टरले भन्नुभयो लगानी त हुन्छ, अब निजी मेडिकल कलेजमा पढ्न जाने हो भने काहीँ पनि सित्तैमा पढ्न पाइँदैन, सर्टेन फी चाहिँ तिर्नै पर्यो होइन। तर भर्खरै लगभग एक महिना अगाडिको घटना होला, एमबिबिएस इन्ट्रान्स इक्जाममा नाम ननिस्कने भएपछि एकजना विद्यार्थीले आत्महत्या गरे होइन। ती विद्यार्थी मनैदेखि नै एउटा चाहिँ असल चिकित्सक हुन चाहन्थे। यसबाट के देखियो भने हुनसक्छ उसका घर परिवारले उनलाई चाहिँ निजी मेडिकल कलेजमा पढाउन नसक्ने थिए, त्यही भएर आफूले नाम ननिकालेपछि उनी बाध्यतावश चाहिँ आत्महत्या गरे। तर अर्कोतर्फ के छ भने पढ्न खासै मन नगर्ने, धनकै पोका बोक्ने व्यापारीका नेताका छोराछोरीहरू पनि चिकित्सक बनिरहेका छन्। यो घटनाहरू फेरि पनि दोहोरिनेछन्, यसका लागि चाहिँ हामीले के गर्नु पर्ला?
अब यो दोहोरिने कुरा चाहिँ कस्तो हो भनेदेखि अब यसमा एउटै मात्रै उत्तर छैन। एउटा उत्तर चाहिँ के हो भनेर भनेपछि अघि मैले अघिकै प्रश्नमा आउँदाखेरि जस्तै शिक्षा मन्त्रालयले पनि चाहिँ तपाईँको छात्रवृत्ति दिइरहेको छ। निजी मेडिकल कलेजमा पढ्नेहरूले यदि नेपाली स्वामित्वको रहेछ भनेदेखि 10%, विदेशी स्वामित्वको रहेछ भने 20%, त्यो जति क्लासमा जति सिट हुन्छ त्यसको 10% अथवा 20% स्वामित्व हेरिकन त्यो पनि चाहिँ मान्छेले निःशुल्क पढ्न पाउने खालकै कुराहरू हो।
हजुर,
अब जस्तो सार्वजनिक तहको काठमाडौँ विश्वविद्यालय भनौँ अथवा चाहिँ यो प्रतिष्ठानहरू जुन छन्, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, उहाँहरूले पनि फी लिनुहुन्छ, तर चाहिँ त्यस्तो चर्को फी होइन।
हजुर,
चर्को फीको मार चाहिँ निजी मेडिकल कलेजहरूमा जहाँ कुनै नियमन नै भएन के, उनीहरूले जति मन लाग्यो त्यति चाहिँ लिइदिने, त्यति तोकिदिने, सरकारले चाहिँ नतोकिदिने गर्दाखेरि यो अलिकति छाडातन्त्र, अलिकति मनपरीतन्त्र चाहिँ भएको र त्यसले गर्दाखेरि नै विद्यार्थी र विद्यार्थीको अभिभावकले ठुलो चाहिँ आर्थिक दबाब, आर्थिक समस्याको चाहिँ चापमा पर्नु भएको हो होइन। एउटा कुरा चाहिँ यो हामीले मनमा गर्नुपर्छ। र अहिले गोविन्द केसी डाक्टर साहबले उहाँले जुन आन्दोलन गर्नुभयो, उहाँले भन्नुभएको छ कि मतलब कम्तीमा पनि सार्वजनिक
हजुर,
त्यस्ता मेडिकल कलेजहरू, चिकित्सा शास्त्र अध्ययन संस्थान लगायत उहाँहरूले चाहिँ 75% मान्छेहरूलाई चाहिँ नि निःशुल्क पढाइदिनुपर्छ भन्ने कुरा उहाँले माग राख्नु भएको थियो। र यो चाहिँ नि अहिले त्यो चिकित्सा शास्त्र सम्बन्धीको यो अध्यादेश, त्यो अध्यादेशमा पनि यो अहिले कानुन त यो आइसकेको छ। त्यसो भयो भने अलिकति विद्यार्थीलाई राहत हुन्छ। तर अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो आज तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, हाम्रो फेरि एउटा चाहिँ प्रवृत्ति कस्तो छ भने पढ्दाखेरि सिधै पढ्ने, तर त्यो सिधै पढे बापत त्यो आफूलाई चाहिँ त्यो कर तिर्ने जनताहरूको पैसाबाट चाहिँ मलाई सब्सिडाइज भइरहेछ, त्यस कारण मैले त्यति लगानी नगरिकन मैले पढ्न पाएँ। त्यस कारण मैले जुन सिप सिकेँ त्यसको गुण तिर्नको लागि मैले चाहिँ स्वास्थ्य सेवा विभाग अथवा स्वास्थ्य मन्त्रालयले खटाएको ठाउँमा चाहिँ मैले 2 वर्ष 3 वर्ष कति हो त्यो चाहिँ एकदमै जाँगर लाएर लगनशील भएर म काम गर्छु भन्ने त्यो जिम्मेवारी बोध हुनुपर्ने। यहाँ चाहिँ फेरि के छ भनेपछि त्यो छल्ने लटर पटर गऱ्यो, त्यो आफ्नो चाहिँ आफू पढ्दाखेरि छात्रवृत्तिमै पढ्न पाऊँ भन्ने विचार राख्ने, पढिसक्यो त्यो आफूले चाहिँ पेसागत जुन दक्षता हासिल गर्यो, जुन ज्ञान जुन सिप हासिल गर्यो, त्यसले चाहिँ स्वास्थ्य सेवा नपाएको जनताहरूलाई चाहिँ आफूले जुन एउटा स्वास्थ्य सेवा प्रवाह गर्नलाई जुन योगदान दिनुपर्थ्यो त्यहाँबाट चाहिँ त्यो विभिन्न सोर्स फोर्स लाएर फेरि काठमाडौँकै छेउछाउमा बस्ने।
त्यो चाहिँ त्यो त हाम्रै सरकारी निकायको कमजोरी होइन र? किनभने सरकार चेन्ज हुनासाथ मन्त्रीहरू चेन्ज हुन्छन्, त्यो मन्त्रीका कोही भाइ होलान्, कोही भतिजा होलान्, उनीहरू सबै सुगम चाहिँ ठाउँ रोज्दछन् र त्यो रोज्दाखेरि होइन तिमीले अनिवार्य रूपमा जानै पर्छ भनेर किन हाम्रो स्वास्थ्य मन्त्रालय, हाम्रो स्वास्थ्य सेवा विभागले खटाउन नसकेको?
खटाउन नसकेको त अब उनीहरूले कमजोरी होइन भनेर भन्न त मिलेन है।
हजुर,
त्यस किन खटाउन नसकेको कुरा अब स्वास्थ्य मन्त्रालयकै मान्छेहरूलाई सोध्नुपर्छ।
त्यो चाहिँ सम्बन्धित व्यक्तिभन्दा पनि अझ हामी सरकारी निकाय नै जिम्मेवार छौँ।
तर के भनेदेखि जसले पढे नि उनीहरूले के बुझ्नुपर्छ भनेर भनेपछि मसँग चाहिँ एउटा सामाजिक दायित्व छ, मैले जुन पेसागत एउटा हासिल गर्न सकेँ, यो यदि सरकारले यसलाई सब्सिडाइज नगराए भएदेखि मैले यत्रो पैसा तिर्नु पर्थ्यो, त्यस कारण मैले चाहिँ त्यो मेरो यो अधिकार थिएन, यो चाहिँ मैले प्रिभिलेज पाएँ, त्यो प्रिभिलेज पाएको बापत मेरो कर्तव्य यो हुन्छ, त्यो हुनै पर्यो।
हजुर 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 भन्ने भावना चाहिँ जागृत हुनु पर्यो हरेकमा।
त्यो होइन भने त्यसो भए आफ्नै खल्तीबाट चाहिँ पढ्नु, त्यसपछि जे गर्न मन लाग्छ गरे भयो होइन।
हजुर हो, पढ्नु। हजुर हजुर हजुर
त्यस कारण यो अलिकति हामीले सन्तुलन मिलाउनु पर्ने चाहिँ छ।
हजुर
तर अब चाहिँ नि यो चिकित्सा शिक्षा ऐन जो अहिले अध्यादेशको रूपमा आएको छ त्यसले चाहिँ नि अब उपरान्त कुनै पनि मेडिकल कलेजहरूमा कुनै पनि शैक्षिक कार्यक्रमहरूमा त्यसको चाहिँ नि फी, शैक्षिक शुल्क चाहिँ नि सरकारले त्यो एउटा चिकित्सा शिक्षा आयोग भन्ने छ त्यसको आयोजकत्वमा चाहिँ हरेक एक दुई वर्ष एक दुई वर्षमा त्यो मूल्य वृद्धि दर यी सबै कुराहरूलाई चाहिँ नि दृष्टिगत गरेर एउटा चाहिँ नि मनासिब खालको शिक्षा शुल्क चाहिँ शिक्षण शुल्क चाहिँ तोक्ने भन्ने चाहिँ एउटा त्यो प्रावधान चाहिँ हालिएको छ। त्यसो भयो भने चाहिँ के हुन्छ भने चाहिँ निजी मेडिकल क्षेत्रले एकदमै मोनोपोली गरेर मनपरी ढङ्गले जुन बढाएर चाहिँ विद्यार्थी र विद्यार्थीको अभिभावकमाथि जुन एउटा चाहिँ आर्थिक भार जबरजस्ती बोकाएको थियो नि त्यसमा चाहिँ अलिकति कमी आउँछ।
मन परे ढङ्गले। हजुर हजुर। चिकित्सा शिक्षा अध्यादेशकै कुरा गर्दाखेरि चिकित्सा शिक्षा अध्यादेशभित्र भएका अरू सारभूत कुराहरू चाहिँ के के छन्?
अब त्यसमा चाहिँ सारभूत कुराहरू भन्दाखेरि यसको प्रमुख कुरा त चाहिँ के भनेदेखि हाम्रो चिकित्सा शिक्षा क्षेत्रमा कसरी यसलाई गुणस्तरीय बनाउने, कसरी यसलाई चाहिँ एउटा समतामूलक बनाउने, कसरी यसलाई चाहिँ स्वास्थ्य सेवा प्रणालीलाई मद्दत गर्न सक्ने खालको बनाउने, अथवा छोटकरीमा भन्दाखेरि कसरी सान्दर्भिक बनाउने र कसरी यसलाई चाहिँ पहुँच नपुगेका मान्छेहरूलाई पनि यो चिकित्सा शिक्षाको जुन अवसर छ त्यो अवसरबाट चाहिँ वञ्चित हुनु नपरोस् भन्नको लागि कसरी सुनिश्चित गर्ने, यिनै हुन् त्यसका मूलभूत उद्देश्यहरू। गुणस्तर, एउटा चाहिँ पहुँच र चाहिँ सान्दर्भिकता, होइन। अब त्यसमा चाहिँ त्यो गर्नको लागि यसले थुप्रै कुराहरूको बारेमा बोलेको छ। एउटा त विद्यार्थीहरू कसरी छान्ने, भोलि बन्ने चिकित्सकहरू चाहिँ कसरी हामीले राम्रो विद्यार्थीहरू छान्न सक्यौँ भने मात्र नै राम्रो चिकित्सक बन्ने सम्भावना बढी हुन्छ। त्यस कारण त्यसको लागि अहिले चाहिँ अब मेडिकल कलेजै पछि चाहिँ अथवा विश्वविद्यालय पछि नै प्रवेश परीक्षा दिनु परिरहेको छ।
एउटा त्यसले के भन्छ भने होइन अब त्यसरी नगरौँ, अब चाहिँ मुलुकभरि जसले हरेक वर्ष जसले चाहिँ यो चिकित्सा शिक्षामा भाग लिन चाहन्छन् अथवा पढ्न चाहन्छन् उनीहरूको चाहिँ एउटा समग्रमा एउटा चाहिँ कमन इन्ट्रान्स हुनुपर्छ भन्ने कुरा बोलेको छ होइन।
हजुर।
त्यस्तै एमबिबिएस र चाहिँ अहिले हाम्रो एमबिबिएस तहमा 2000देखि 2500सम्म मान्छेहरू प्रति वर्ष उत्पादन हुन्छन्, तर स्नातकोत्तर तहमा चाहिँ तपाईँको 500-600 भन्दा बढ्ता सिट छैन। हरेक वर्ष 2000 जना जति मान्छेहरू अलपत्र पर्ने जुन स्थिति छ त्यसलाई कसरी सम्बोधन गर्ने भनेर त्यसलाई स्नातकोत्तर तहमा अब हामीले छुट्टै प्रणालीबाट जानुपर्छ भन्ने पनि छ। त्यस्तै हाम्रो स्वास्थ्य सेवा प्रणालीलाई कस्तो खालको जनशक्ति कति सङ्ख्यामा चाहियो र कति वर्षमा चाहिँ कति कति चाहिन्छ भन्ने कुराको त्यसको एउटा निश्चित हिसाब किताब विश्लेषण गरेर एउटा प्रक्षेपण गरेर त्यो मुताबिक चाहिँ गर्नुपर्छ। त्यसकारण शिक्षा क्षेत्र र स्वास्थ्य सेवा क्षेत्रको बिचमा चाहिँ समन्वय गर्नुपर्छ भनेर त्यो समन्वयको कामहरू पनि यसले गरेको छ। अब अहिले जसरी चाहिँ मेडिकल कलेजहरू यो च्याउ उम्रेको जस्तो उम्रिरहेको छ, त्यो उम्रिने कुरालाई उम्रिन दिइराख्ने कि त्यसमा चाहिँ केही नियन्त्रण, केही चाहिँ अलिकति वैज्ञानिक ढङ्गको चाहिँ एउटा प्रणाली अपनाउनुपर्छ भन्ने कुराहरू पनि त्यसमा छ। त्यस कारणले यसको सारभूत कुरा चाहिँ गुणस्तरलाई सुनिश्चित गर्ने र चाहिँ पहुँच नपुगेको मान्छेहरूलाई पनि त्यहाँ चाहिँ कसरी पहुँचमा ल्याउने चिकित्सा शिक्षाको अवसरभित्र।
भनेपछि यो अध्यादेश जारी भइसकेपछि होइन, अब आउँदा दिनहरूमा चिकित्सा सेवा र चिकित्सा क्षेत्रका जुन विकृति र विसङ्गतिहरू थिए तिनीहरू साँच्चै नै न्यूनीकरण हुन्छन् भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
यसमा दुईवटा कुरा छ। न्यूनीकरण हुन्छ भनेर भनिराख्दाखेरि के हुन्छ भने अब एउटा यो त अहिले त अध्यादेश मात्रै छ, यसलाई चाहिँ संसदले नै ऐनको रूपमा चाहिँ पारित गर्नु पर्यो ताकि त्यसले एउटा स्थायी स्वरूप लियोस् होइन।
हजुर, ऐनको रूपमा। हजुर,
दोस्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेपछि त्यो शिक्षा आयोग त बन्यो, तर त्यो शिक्षा आयोग कानुनले आफैले त कार्यान्वयन गर्दैन, कार्यान्वयन गर्ने त मान्छेले हो होइन।
मान्छे हो। हजुर
त्यो चिकित्सा शिक्षा आयोग, प्रस्तावित चिकित्सा शिक्षा आयोग जुन छ त्यसमा चाहिँ हाम्रो राजनीतिक नेतृत्वले कतिको सुझबुझ अपनाउँछन्, कतिको चाहिँ आफ्नो पार्टीगत दलगत स्वार्थभन्दा माथि उठ्छन् र मुलुकको नेपाली जनताको र राष्ट्रको दीर्घकालीन हितमा त्यो चिकित्सा शिक्षाको क्षेत्रमा एउटा राम्रो ढङ्गले चाहिँ यसलाई प्रभावकारी ढङ्गले हाँक्न सक्ने सक्षम नेतृत्व चाहिँ त्यहाँ उनीहरूले चाहिँ नियुक्त गरिदिए भनेदेखि यसले चाहिँ कार्यान्वयन गर्ने र यो विकृति र विसङ्गतिहरू न्यूनीकरण गर्ने सम्भावना एकदमै ठुलो देख्छु म होइन।
हजुर,
तर यी स्टेपहरूमा चाहिँ गोलमाल भयो भने फेरि पनि चाहिँ त्यस्तै हामी घनचक्करमा फस्छौँ।
गोलमाल चाहिँ हुनु भएन। पर्छौँ। डाक्टर, अर्को कुरा, जस्तो हामी प्रिभेन्टिभ हेल्थका कुरा गर्छौँ होइन, प्रोमोटिभ हेल्थका कुराहरू गर्छौँ। अब हाम्रो नेपालमा हेर्ने हो भने एकातर्फ एलोप्याथी चिकित्सा पद्धति छ भने अहिले पनि नेपालमा हेर्ने हो भने 80% भन्दा बढी जनताहरू चाहिँ, आम जनताहरू फेरि जडीबुटीमा आधारित चिकित्सा पद्धतिमा पनि लागिराख्नु भएको छ होइन। अब भनौँ हाम्रो मुलुक सङ्घीयतामा प्रवेश गरिसकेको छ। यस अवस्थामा यहाँले नेपालका एलोप्याथी चिकित्सा बाहेक जुन चाहिँ अन्य अल्टरनेटिभ मेडिसिनहरू कस्तो रूपमा प्रभाव हुनुपर्छ जस्तो लाग्छ? कि हामीले यी दुईटै चिकित्सा पद्धतिलाई इन्टिग्रेटेड रूपमा लान सक्छौँ कि सक्दैनौँ? कस्तो रूपमा लग्दा चाहिँ अझ हाम्रा आम नागरिकहरूले अझ राम्रो स्वास्थ्य सेवा पाउनुहुन्थ्यो जस्तो लाग्छ?
अब यो चाहिँ अलिकति तपाईँले गाह्रो प्रश्न सोध्नुभयो, के कारणले भनेदेखि म आफै एलोप्याथिकको क्षेत्रबाट आएको डाक्टर भएको हुनाले मैले बोल्दाखेरि अलिकति पूर्वाग्रह पनि मिसिन सक्ने सम्भावना पनि छ
तर चिकित्सा शिक्षा आयोग माथिमा प्रतिवेदनमा यहाँ पनि सदस्य हुनुहुन्थ्यो, त्यो हिसाबमा मैले यो प्रश्न राख्दैछु।
थिएँ। त्यस कारणले यसलाई चाहिँ मैले दुई तिनवटा कुरा भन्छु। नम्बर एक चाहिँ के छ भनेर भनेपछि हरेक स्वास्थ्य सेवा प्रणाली, हरेक चिकित्सा शिक्षा के अरे चिकित्सा प्रणालीको चाहिँ आफ्नै सबल पक्ष र दुर्बल पक्ष छ भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि यी सबै प्रणालीका सबल पक्षहरूलाई एउटा उपयुक्त ढङ्गले, सन्तुलित ढङ्गले चाहिँ तिनीहरूको बिचमा समायोजन गर्नुपर्छ भन्ने नै लाग्छ मलाई।
हजुर,
नम्बर दुई कुरा चाहिँ के छ भनेर भनेपछि अब कतिपय दाबीहरू जस्तो हामी चाहिँ अब मैले सुनेको छु केही मान्छेहरूले जस्तो अब जन्डिसकै बारेमा,
भ्रम पनि फैलाइरहेका छन्। हजुर
रेनल फेलियरको बारेमा होइन, किडनीले काम नगरेको अवस्थाको बारेमा अब हाम्रो चाहिँ ले चाहिँ यो झार्न सक्छौँ, यो निको पारिदिन सक्छौँ भन्ने कुराहरू तपाईँ चाहिँ अब यो विज्ञापनहरू हेर्नुहोस्, कस्तो कस्तो खालको विज्ञापनहरू आइरहेको छ, यो हर्लिक्स बिकाउनेदेखि लिएर मतलब यो यी कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यसलाई पूर्वाग्रही भएर होइन कि यसको चाहिँ यसको वैज्ञानिक सत्यता के छ, यसको वैज्ञानिक चाहिँ आधारहरू के हो भन्ने कुरालाई केलाएर जुन जुन कुराहरू चाहिँ वैज्ञानिक आधारमा चाहिँ खरो उत्रिन्छन् त्यसलाई हामीले चाहिँ सम्मान नै गर्नुपर्छ।
विज्ञापन हजुर हो।
यो एलोप्याथिक होइन, त्यस कारण एलोप्याथिक बाहेकको चाहिँ अन्त चाहिँ सत्य हुँदैन भनेर चाहिँ सोच्नु हुँदैन।
भन्नु भएन हजुर।
तर वैज्ञानिक आधारमा चाहिँ आफूलाई जँचिनै नचाहने होइन, त्योभित्र चाहिँ आफूमाथि चाहिँ अनुसन्धान गरिनै नचाहने प्रवृत्ति गऱ्यो भने फेरि यसले यसको ग्रोथलाई चाहिँ तपाईँको रोक्छ। त्यस कारण यसलाई चाहिँ मूलत के भने हाम्रो नेपाली जनताहरूलाई चिकित्सा अप्ठ्यारो पर्दाखेरि, बिरामी पर्दाखेरि, स्वास्थ्यमा असर पर्दाखेरि जे जे चिजले चाहिँ उसलाई चाहिँ राम्रो हुनसक्छ ती सबै राम्राहरू कुराहरूको चाहिँ पहुँच चाहिँ उनीहरूको पक्षमा होस् भन्ने कुरा पनि हामीहरूले हेर्नै पर्छ। यो दुईटालाई चाहिँ नि विभिन्न प्रणालीहरूको बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा होइन, एउटा स्वस्थ र चाहिँ समन्वयात्मक ढङ्गले र एक अर्काको चाहिँ सबल पक्ष र दुर्बल पक्षलाई चाहिँ स्वीकार्दै यसलाई अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
स्वस्थ प्रतिस्पर्धा गर्नु पर्यो हजुर, पूरकका रूपमा हजुर। डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले चिकित्सा शिक्षा र सेवा क्षेत्रलाई अझ प्रभावकारी बनाउनको लागि, अझ गुणस्तरीय बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा तिनवटा कुरा छ। अहिले चाहिँ हाम्रो यो चिकित्सा शिक्षा आयोगले जुन एउटा गरेको छ त्यो प्रस्ताव, त्यो प्रस्तावले चाहिँ संसदले राम्रो ढङ्गले चाहिँ विचार गरेर पारित गरिदिएर त्यसलाई उचित नेतृत्व स्थापना गर्यो भनेदेखि त्यसले एउटा चिकित्सा शिक्षाको क्षेत्रमा ठुलो सकारात्मक ऊ ल्याउँछ होइन। दोस्रो, यो स्वास्थ्य भनेको कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो स्वास्थ्य सेवा प्रणालीले मात्रै मान्छेको स्वास्थ्य ठिक हुने होइन। मान्छेले खाना पाउनु पऱ्यो, लाउनु पाउनु पऱ्यो, सुत्न पाउनु पऱ्यो, अलिकति चाहिँ चिन्तामुक्त हुनु पऱ्यो, कमाइ हुनु पऱ्यो।
हजुर
त्यस कारण चाहिँ यो आर्थिक स्रोत र आर्थिक सम्पन्नतासँग चाहिँ स्वास्थ्य एकदमै अन्योन्याश्रित ढङ्गले चाहिँ गाँसिएको हुन्छ। त्यस कारणले हामीले यो अहिलेको नेपालको जुन गरिबीको स्थिति छ, अशिक्षाको जुन अवस्था छ, त्यसलाई हामीले क्रमिक रूपमा यसलाई सुधार गर्दै नलगेसम्म चाहिँ स्वास्थ्य मात्रै आफै चाहिँ राम्रो हुँदैन भन्ने कुरालाई हामीले बुझ्नुपर्छ र त्यसलाई त्यही ढङ्गले हामीले चाहिँ सम्बोधन गर्नुपर्छ।
हजुर
तेस्रो कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि स्वास्थ्य भन्ने कुरा चाहिँ नि यो स्वास्थ्य सेवा प्रणालीबाट लिने अधिकारको रूपमा मात्रै यसलाई हेरिनु हुँदैन। हामीहरू सबै नेपाली नागरिकहरूको आफ्नो स्वास्थ्यप्रति सचेत रहने, स्वस्थकर बानी व्यवहार चाहिँ अङ्गीकार गर्ने, त्यो कुराहरू चाहिँ हानिकारक कुराहरूको सेवन नगर्ने, हानिकारक चाहिँ प्रवृत्तिहरू विकास नगर्ने।
विकास गर्ने हजुर
त्यस अर्थमा हामी सबैको चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो राख्ने चाहिँ हाम्रो जिम्मेवारी पनि छ।
हजुर।
त्यसमा अधिकारको मात्रै कुरा गरेर पुग्दैन, हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारी पनि छ भन्ने कुरालाई चाहिँ पनि ध्यान दिएर अगाडि बढ्यो भने चाहिँ नेपालकी आम नेपाली नागरिकको चाहिँ स्वास्थ्य सेवा सुधार हुँदै जाने कुरा चाहिँ अलिकति बढी सम्भव छ भन्ने लाग्छ मलाई।
धन्यवाद डाक्टर।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।